श्रेय कार्यमा लगाउँदै लगाउँदै पूर्ण ब्रह्म परमात्मा प्रति समर्पित गर्न सक्यौँ भने हाम्रा यी साधनाबाट हाम्रो सबैको भाग्य खुलिरहेको हुन्छ। भाग्य हामी सबैको ठुलो छ, त्यसलाई खोल्नको लागि पनि हामीहरूले सकारात्मक सोच, विचार र व्यवहार राखेर अगाडि बढ्नु पर्दछ। आफ्नो साधनालाई पनि बढाउनु पर्दछ। अहिलेको परिस्थिति पुरै विश्वको चित्रलाई हेर्ने हो भनेदेखि बडा विकट परिस्थिति छ। अनेक स्थानमा मानवको सोच विचार नकारात्मक हुनाले बढिरहेका सङ्घर्षहरू र भयावह स्थितिहरू छन् भनेदेखि कतिपय ठाउँमा प्राकृतिक प्रकोपहरू पनि बढिराखेका छन्। सम्भवतः यी भविष्यमा अझै बढ्नेवाला पनि छन्। यहाँ यो पहाडी दुर्गम क्षेत्रमा पनि जब प्राकृतिक आपदाहरू आउँछ त्यतिखेर निकै ठुलो धन र जनको हानि पनि हुन्छ। पहिला पनि एकपल्ट भएको हो। अब यो क्षेत्र नै त्यस्तै, अब पहाडी प्रदेशमा कुनै न कुनै प्रकारको प्राकृतिक हुन सक्ला, तर पनि हामीले यी सबैबाट बच्नका लागि पूर्ण ब्रह्म परमात्माको आश्रय ग्रहण गर्नुपर्दछ। एकजना ठुला सन्तले यो कालचक्र घुमिरहेको हेरेर उहाँले जस्तो हामीमा अन्नहरू हालेर पिन्ने गर्छौँ नि, अनि त्यसको कल्पना गरेर अथवा त्यसको चित्रण गरेर उदाहरणको रूपमा प्रस्तुत गर्दै भने त जसरी यो जाँतो चलिरहेको छ अनि जो अन्न त्यसमा हालिन्छ, मकै होस् अथवा अरू कुनै पनि, अनि त्यो बिस्तारै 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 पिसिँदै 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 जान्छ। त्यसै गरी यो कालचक्रमा
निदाउनु बाबा।
प्राणीहरू पनि पिसिराखेका छन्, तर को बच्न सक्छन् त भन्दाखेरि त्यो जाँतोको मानीमा, मानीको छेउमा रहने जति अन्नका दानाहरू छन् त्यो मानीलाई पक्रिएर रहे, उनीहरू त्यहाँबाट अगाडि सरेनन् भने तिनीहरू जस्ताको तस्तै बचे, उनीहरूले चोट प्राप्त गर्न गरेनन्। तर जो अगाडि बढे ती सबै पिसिँदै पिसिँदै गए। अब यो कालचक्रमा हामीले मानी कसलाई मान्ने त भन्दाखेरि हामीले पूर्ण ब्रह्म परमात्मालाई मानी मान्नु पर्दछ। उहाँको विभिन्न शक्तिहरू यस जगतमा आएर काम गरिराखेका हुन्छन्, ती शक्तिहरूलाई पनि हामीले मानी मान्नु पर्दछ। अनि हामी जसको आराधना गर्दछौँ, पूजा गर्दछौँ, जसप्रति हाम्रो श्रद्धा छ, विश्वास छ, त्यो विश्वासलाई हामीले दृढ बनाऊ। त्यो भयो भनेदेखि हाम्रो आश्रय यो धेरै ठुलो आश्रय छ। हामी जसको आश्रयमा छौँ यो पूर्ण ब्रह्म परमात्मा अथवा उहाँका शक्तिहरू यी सानातिना कुरा होइनन्। हामीले यो आश्रय राखेर आफ्नो जीवनमा अगाडि बढ्नु पर्दछ। त्यसले गर्दाखेरि हामी कुनै पनि प्रकारको विकट परिस्थिति, विषम परिस्थिति, प्रतिकूल परिस्थिति हाम्रो समक्ष उपस्थित होला, तर हामी राम्ररी बच्न सक्दछौँ, सकुशल रहन सक्दछौँ। त्यसकारणले हामीले जो नगर्नुपर्ने कार्यहरू त्यो हिंसा वृत्तिहरू गर्नु भएन। मन, वचन, कर्म यिनीहरूबाट हामीले अहिंसक हुनुपर्दछ। हाम्रो स्वाभाविक वृत्ति अहिंसक हो, तर हामी कुनै न कुनै प्रकारको भ्रममा परेर हाम्रो आहार विहार कतिजनाको बिग्रिएको छ। परमात्माको दृष्टिमा सबै प्राणीहरू एक समान हुन्छन्, जसले हामीलाई कष्ट पुर्याएको हुँदैन उसलाई हामीले कष्ट पुर्याउने विचार पनि राख्नु हुँदैन। यी प्राणीहरू हाम्रो आहार होइनन्। हाम्रो आहार त प्रकृतिले अन्न, फल, फुल, साग, सब्जी यी विभिन्न प्रकारका व्यञ्जनहरू दिएका छन्। अनि यिनै चिज वस्तुहरूबाट हामी अनेक प्रकारका व्यञ्जनहरू तयार गर्न सक्दछौँ। हाम्रो सेवनका लागि प्रकृतिले दिएका कुराहरू, परमात्माले दिएका कुराहरू यिनीहरू हुन्। त्यसकारणले हामीले यो कुरोलाई पनि अवश्य ध्यानमा राख्नु पर्दछ। हाम्रो भावना राम्रो छ, हुँदाहुँदै पनि नजानिकन पनि हामीले यसरी पीडा पुर्याइराखेका हुन्छौँ आफ्नो स्वार्थका लागि भने, अनि त्यो पीडा त्यसको हामीले प्रतिध्वनिको रूपमा अवश्य भोग्नु पर्दछ। हामीले जङ्गलमा अथवा पहाडको छेउमा ठुलो आवाज गर्यौँ भनेदेखि अनि त्यो आवाज कति गुणा बढाएर त्यो प्रतिध्वनित भएर फर्किन्छ। हो, यसै गरी हामीले अशुभ कर्महरू गर्यौँ भनेदेखि तिनीहरू पनि ज्यादा बढेर हामीमाथि आइराखेका हुन्छन्। यसले गर्दा नै विश्वमा विभिन्न प्रकारका प्राकृतिक नैसर्गिक प्रकोपहरू आइराखेका छन्। अनि यसको साथसाथमा मनुष्यको बुद्धि बिग्रिएकोले गर्दाखेरि बौद्धिक स्वास्थ्य आज मानव सर्जित अशान्ति पनि बढिराखेका छन्। लडाईँ झगडाहरू दिन प्रतिदिन अझै बढ्दै पनि जानेवाला छ। यी सबैबाट बच्नका लागि हामीले हाम्रो वृत्तिलाई सकारात्मक राख्नु पर्दछ। सोचलाई, विचारलाई, व्यवहारलाई अनि कसैप्रति पनि कष्ट नपुर्याउने त्यो भावना राख्नु पर्दछ। यसको साथसाथमा यो पनि हामीले ध्यान राख्नु पर्दछ कि हाम्रो जुन सनातन परम्परा छ, यो अनेक महापुरुषहरूले, अवतारहरूले, विभिन्न शक्तिहरूले यो संसारमा अलग अलग समयमा आवश्यकताको अनुरूप प्रकट भएर कुराहरू हुन्। त्यसमा यदि हामीले कुनै विकार जोडेका छैनौँ भने ती स्वस्थ परम्पराहरूको हामीले अवश्य पालन गर्नुपर्दछ। अनि कसैले जानी जानिकन त्यसमा आघात पुर्याउँछ भनेदेखि त्यसको सामना गर्ने क्षमता पनि हामीले आफूमा अर्जित गर्नुपर्दछ। हामीले अहिंसक हुनुको तात्पर्य यो होइन कि हामीमाथि नै कोही आक्रमण गर्दैछ। हाम्रो आस्था, हाम्रो संस्कार, हाम्रो परम्परा जो पुरै विश्वका लागि सर्वे भवन्तु सुखिनः भनिराखेको छ भनेदेखि त्यसमाथि आघात पुर्याउनेहरूको व्यक्तिहरूको सोचलाई बदल्नका लागि त्यसको सामना गर्ने क्षमता पनि हामीले आफ्नो बनाएको हुनुपर्दछ। यो पनि हाम्रो परम कर्तव्य हो। अहिंसक हुनुको तात्पर्य अकर्मण्य हुनु होइन। साहसिता हमेसा हुनुपर्दछ। नराम्रा कार्यहरू नगर्ने, नराम्रा वृत्तिहरूमाथि विजय प्राप्त गर्ने, तृष्णा विभिन्न प्रकारका कामनाहरूमाथि विजय प्राप्त गर्ने त्यो भावना हाम्रो सधैँ रहनुपर्दछ। साथसाथमा प्रत्यक्ष रूपमा आइरहेका अडचनहरूलाई पन्छाउने क्षमता पनि हामीले कहिल्यै गुमाउनु हुँदैन, त्यसलाई लुप्त हुन दिनु हुँदैन। यी विभिन्न प्रकारका धार्मिक कार्यक्रमहरूमा हामी सम्मिलित हुन्छौँ।